चाहिँ भूपी शेरचनबाटै गर्न मन लागिरहेको छ। अलिअलि राजनीतिक मुड, अलिअलि साहित्यिक मुड पनि चलेको छ। एकचोटि भूपी शेरचन इलाम घुमेर राजकीय प्रज्ञा प्रतिष्ठान रोयल नेपाल एकाडेमीमा फर्किँदै गर्दाखेरि कर्मचारीहरूले भनेछन्, घुमेर त आउनुभयो। युवा साथीहरूमा छ। यहाँका धुले बाटोहरूको प्रसङ्ग, यहाँका कृषि उत्पादनहरूले नपाएको बजार, नपाएको मूल्यका बारेमा, शिक्षामा अस्ति साङरुममा जाँदाखेरि विद्यालयहरूमा बाख्रा पालिरहेको पनि हामीले देख्यौँ। स्वास्थ्यका कुराहरू यहाँ आइसकेका छन्। यी सबै कुराहरूलाई सम्बोधन जनताप्रति उत्तरदायी हुन नपर्ने राजनीति नै हो। चुनावका बेला एकचोटि जनतालाई सम्झे पुग्ने, इटा बिटा ठिटा लिएर आएर सम्हालिने राजनीति अब हामीले यसलाई, यो चट्टान छ, यसलाई हामीले फोर्नु छ, यसलाई बदल्नु छ। त्यही भएर नै हामीले यो महँगो निर्वाचन प्रणालीबाट जन्मिरहेको यो जुन विकृत भ्रष्टाचार युक्त राजनीति छ त्यसलाई हामीले फेर्न खोजिरहेका छौँ। नियुक्तिहरूको किनबेच, ठेक्कापट्टाहरूबाट रकम असुल्ने, त्यही ठेक्कापट्टाबाट असुलेको रकम दाई भाउजूलाई तिरेर टिकट किन्ने, अनि यसरी चाहिँ मलजल गरेको राजनीतिले यो भिसियस चक्र, यो जुन दुष्चक्र छ, यसलाई हामीले अब तोड्नु नै पर्नेछ। नीतिगत भ्रष्टाचारका कुराहरू युवा नेताहरू हामी पनि देख्छौँ, तडक भडकका साथ हुन्छन्, 3 तारे, 4 तारे, 5 तारे होटलहरूमा बसेका छन्। देखिने आम्दानी विगत 30 वर्षदेखि केही छैन। तिम्रो आम्दानीको स्रोत के हो भनेर अब सोध्नुपर्ने बेला आएको छ। उत्तर यतैतिर जान्छ, त्यही नीतिगत भ्रष्टाचारमा, त्यही ठेक्कापट्टामा, त्यही नियुक्तिहरूको बिचौलियाको काम गर्ने गरेर जुन प्रणालीमा आमूल सुधार गर्नु छ, सपार्नु छ, राजनीति सङ्ग्र्याउनु छ, अर्थतन्त्र उकास्नु छ, यसको लागि एउटा फराकिलो सोच चाहिन्छ, यसको लागि नियत पनि सफा हुनुपर्दछ र यसको लागि अब्बल क्षमता पनि चाहिन्छ। फराकिलो सोच, सफा नियत र अब्बल क्षमता भएका युवाहरूलाई जोडेर अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दैछ। मलाई थाहा छ इलाम बजारमा नेपाली काङ्ग्रेसका मेरा प्रिय पुराना मित्रहरू धेरैजना हुनुहुन्छ। काङ्ग्रेसलाई धेरै डोज नदैन हो भन्छन् साथीहरूले, तर नभनिकन आफ्नो पुरानो माया नभनिकन पनि नसकिने रहेछ। मलाई कहिलेकाहीँ काङ्ग्रेसको इतिहास पढ्दा म भावुक हुन्छु। आजका मितिमा पनि नेपाली राजनीतिमा मेरो आदर्श विश्वेश्वर प्रसाद कोइराला नै हो। उहाँले 2005 सालमा लेखेका दस्तावेजहरू, 12 सालको वीरगञ्ज महाधिवेशनमा बोलेका कुराहरू, 15 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर उहाँले राखेका आफ्नो संकल्पहरूको कुरा गर्दै गर्दा 17 सालमा उहाँलाई राजा महेन्द्रले बिना ट्रायल सुन्दरी जलमा गएर थुन्दै गर्दाखेरि उहाँले लेख्नुभएका जेल जर्नल, पछि आएको आत्मवृत्तान्त मैले सायद 5 चोटि, 7 चोटि, 10 चोटि पढेँ होला। त्यति ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ। सँगसँगै सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, आदरणीय गणेशमान सिंहहरूको पनि मलाई झलझलको याद आउँछ। बहुदल आउनुभन्दा अगाडि म 14 वर्षको केटोले भेटेको छु गणेशमान सिंहलाई, मैले भेटेको छु कृष्णप्रसाद भट्टराईलाई। बहुदल आएपछि त सानोतिनो हल्का फुल्का सम्पर्क पनि गरियो। उहाँहरूले नै हुर्काएका त्यो लोकतान्त्रिक आदर्शबाट दीक्षित केही नेताहरूको 46 साल अगाडिको हविगत पनि देखेको छु, 46 साल पछिको हविगत पनि देखेको छु। गोर्खापत्र पल्टाएर चिउरा र दालमोट खाएको पनि देखेको छु। जेलबाट निस्कँदै गर्दा एक बाल्टिन तातो पानीमा नुहाउन पाए हुन्थ्यो भनेर बुढानीलकण्ठतिर भौतारिरहेको पनि देखेको छु मैले। तर तिनै नेताहरूको हालत आज हेर्नुहोस्, बुढानीलकण्ठमै डिल गर्नुपर्ने, दर्शन गर्नुपर्ने, जाउलाखेलका एकाध हल्लाने एक दुईटा झुन्डहरूमा गएर डिल गर्नुपर्ने, यस्तो चाहिँ नेपाली काङ्ग्रेसको हविगत बनेको छ आज। केही राम्रा मान्छेहरू छन्, सुधार्न खोज्दैछन्, देख्दैछौँ हामी, तर तपाईँ 70-80% फटाहरूको कब्जामा भएको पार्टीलाई कहिले सुधार्नुहुन्छ, कसरी सुधार्नुहुन्छ? त्यो पहिला रोपिएको विष सर्दै सर्दै तल पनि आइसकेको छ। आफै 20-30 वर्ष राजनीति गर्दै गर्दाखेरि ती दुर्गुणहरू, त्यो विषको नतिजा पनि हामीले देख्न थालिसकेका छौँ। आज धर्म गौतमजी यहाँ हुनुहुन्छ। विश्वेश्वर प्रसाद कोइराला 33 सालमा ज्यानको बाजी थापेर मेलमिलाप सम्झौता, मेलमिलापको सिद्धान्त लिएर चाहिँ राजद्रोहका मुद्दा खेप्नुभन्दा अगाडि केही महिना अगाडि उहाँहरूलाई केबी गुरुङ, धर्म गौतम, इलामका धर्म गौतमहरूलाई पठाइएका थिए। उहाँहरूको प्रसङ्ग आज काङ्ग्रेस चलाउनेहरूलाई केही पनि थाहा छैन। ती पछि आएका हुन्, उनीहरूलाई सिद्धान्त, यो काङ्ग्रेसको मर्म केही बुझ्नु भएको छैन उहाँहरूले, जसको हातमा आज काङ्ग्रेस चलिरहेको छ। त्यसैले यो बुझ्न जरुरी छ। काङ्ग्रेसीहरू, सच्चा काङ्ग्रेसीहरू, काङ्ग्रेसलाई मनैदेखि माया गर्नेहरू, अब चाहिँ यो देश काङ्ग्रेसले नै बनाउँछ भनेर यो लोकतान्त्रिक आन्दोलनमा होमिएका यही इलामका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरूले पनि त्यो प्यारो काङ्ग्रेसलाई सतीलाई तपाईँले प्रश्रय दिने भन्ने कुरा बाख्रा पालिरहेको पनि हामीले देख्यौँ। स्वास्थ्यका कुराहरू यहाँ आइसकेका सिद्धान्त लिएर चाहिँ राजद्रोहका मुद्दा खेप्नुभन्दा अगाडि केही महिना अगाडि उहाँहरूलाई केबी गुरुङ, धर्म गौतम, इलामका धर्म गौतमहरूलाई पठाइएका थिए। अझै मुखरित बनाउनको लागि पनि तपाईहरूले यसपटक चाहिँ पार्टी छोड्न परेन, आफ्नो प्यारो चिन्ह, आफ्नो प्यारो झन्डा आफैसँग राख्नु होला। घर घरमा क्यालेन्डर पनि आइपुग्छन् आजकल, क्यालेन्डर पनि झुन्डाउनु होला। तर आफ्नै पार्टी सुधार्नका लागि पनि एकपटक घन्टीमा मतदान गरेर हेरिदिनु होला। त्यसले दबाब पर्नेछ, त्यसले समग्र राजनीतिक सिस्टमलाई नै सङ्ल्याउन मद्दत गर्छ जस्तो मलाई लाग्छ। जलेश्वर बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कित्ताकाट गरेको छ। बहुलवादी लोकतान्त्रिक पार्टी हौं, लोक कल्याणकारी राज्यमा विश्वास गर्छौं, लगानी मैत्री, उद्यम मैत्री एउटा प्रतिस्पर्धात्मक आर्थिक मोडलको हामीले कल्पना गरेको छौं। हाम्रो साधन होइन साध्य संवैधानिक समाजवाद नै हो। असमानताहरू घटाउने, सामाजिक सुरक्षामा छेलो खेलो चाहिँ रकम खर्च गर्न सक्ने सामर्थ्य पहिला बनाउने यस्ता मोडेलहरूमा हामीले कुरा गरेका छौँ। यो सँगसँगै नेपालको विविधतालाई हामीले आत्मसात गरेका छौँ। नेपालको धार्मिक सांस्कृतिक विविधतालाई हामीले आत्मसात गरेका छौँ। हामीले सनातन सभ्यताको सम्वर्धनको कुरा गरेका छौँ। त्यहाँ किराँत सभ्यता हटाउँछ, त्यहाँ हिन्दू सभ्यता हटाउँछ, त्यहाँ बुद्धिस्ट सभ्यता हटाउँछ। तर अल्प लोकतान्त्रिक बहुलवादी लोकतान्त्रिक भनिसकेपछि ठिङ्गो एक्लो विचारलाई पनि हामीले सम्मान गर्नुपर्छ, एक्लो विचारलाई पनि हामीले स्थान दिनुपर्छ। कसैलाई निषेध गर्ने होइन, कसैलाई लखेट्ने, कसैलाई काट्ने मार्ने कुराहरू गर्नुहुन्न हामीले। त्यसैले यो बहुपहिचान, यो बहुआयामिक पहिचानको अवधारणालाई पनि हामीले आत्मसात गरेका छौँ र सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गरेका छौँ। यहाँ म सुन्दैछु मिलन यङहाङ लिम्बू विरुद्ध केही अफवाहहरू फैलाइएका रहेछन्। उहाँले भनिसक्नुभयो, मैले कुनै वर्ग, जात, धर्म विरुद्ध कहीँ कतै बोलेको प्रमाण लिएर आउनुहोस्, म यही इलाम बजारको चोक बजारमा म सेरिएर मर्न तयार छु भनेर उहाँले चुनौती दिइसक्नुभयो। त्यसैले अफवाह फैलाउने होइन, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, अनि त्यहाँबाट जवाफ हामी खोजौँला मिलन यङहाङ लिम्बूसँग। तर त्यस्तो कुरा उहाँले गर्नुभएको छैन। यहीँ माङ्सेबुङमा जन्मनु भएको, यहीँ हुर्किनु भएको एउटा अर्ग्यानिक अकबरे उम्मेद्वार भनेर हामीले चाहिँ उहाँलाई परिचय दिइरहेका छौँ। उहाँ यहीँ माटोबाट आउनुभएको हो, वंशवाद परिवारवादको हावाले उहाँलाई छुनेवाला छैन। त्यसैले हामीलाई आशा छ उहाँलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानमा आइसकेपछि व्यक्तिले पार्टी चलाउने होइन, पार्टीको विधि विधानमा नै व्यक्ति हटाउने हो। त्यो हाम्रो समझदारीमा उहाँ अगाडि आउनुभएको हुनाले त्यसमा कुनै दुविधा नराख्नको पनि म सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। कसै कसैले मिलन लिम्बू त माओवादी हो रे नि भन्दै, बिचरा भाइ उमेर भर्खर 32 वर्ष भएको छ, 63 सालमा एसएलसी दिएका भाइलाई के को माओवादी? तपाईँ हामीले सम्झिया जस्तो माओवादी हो र? 52 सालको माओवादी हो, 56 सालको माओवादी हो? 63 सालमा यहाँ केही पनि खासै कुरा नबुझ्दाखेरि यी माङ्सेबुङबाट दमक झर्दै गर्दाखेरि साथीभाइ अब वाम आन्दोलनमा लागेका परे त सङ्गतले उहाँ लाग्नु। तर 63 सालमा माओवादी शान्तिपूर्ण रूपान्तरणका लागि नेपाली राजनीतिमा आइसकेको बेलामा यसो एउटा लेभल, एउटा सङ्गत, भाइ सङ्गतको कुराले उहाँ माओवादी बन्नुभयो होला। तर त्यो आफैमा ठुलो कुरो होइन। मान्छे परिवर्तनशील छ, मान्छे गतिशील छ। 7 सालमा बीपी कोइरालाले लेखेका लेखहरू 12 सालमा परिवर्तन भइसकेका थिए। 16 सालमा उहाँको प्राथमिकताहरू अरू नै थिए। जेल सुन्दरी जलमा 8 वर्ष जेल बस्दाखेरि उहाँका लेखाइहरू अर्कै थिए र जीवनको उत्तरार्धमा निर्वासनमा लेखेका कुराहरू थिए। मान्छे परिवर्तनशील हुन्छ, गतिशील हुन्छ, नयाँ कुराहरू बुझ्दै गएपछि उसले आफ्नो थट प्रोसेसलाई पनि उसले चाहिँ परिमार्जन गर्दै गइरहेको हुन्छ। त्यसैले विकासका अतिरिक्त अब सम्भावनाहरूलाई सम्बोधन गर्नको लागि, देशको माया छ भने यो भ्रष्ट विकृत राजनीतिलाई सङ्ल्याउनको लागि, युवा ऊर्जा जीवित राख्नको लागि, एउटा प्रेरणा दिनको लागि, आशा भर्नको लागि, सकारात्मकताको राजनीति गर्नका लागि यो देश बन्छ, यो देश बनाउनु पर्छ, यो देश बनाउन सकिन्छ, हाम्रै जीवनकालमा नै गर्नुपर्छ भन्ने एउटा धारणा, एउटा सोच, एउटा महत्त्वाकांक्षा पनि यो अलिकति निराशामा फस्न लागेको नेपाली समाजमा हामीले छर्नु छ। त्यसकै लागि पनि एउटा महत्त्वपूर्ण सन्देश, घन्टी चिन्हमा शानदार मतान्तरका साथ वैशाख 15 गते मिलन कुमार योङहाङ लिम्बूलाई यहाँबाट जिताएर पठाइदिनुहोस्। जसरी चितवनले गर्यो, जसरी तनहुँले गर्यो, पूर्वमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको खाता खोलिँदैछ। वैशाख 15 गते मिलन लिम्बूलाई जिताएर पठाइदिनुहोस्। हामी 22औं सांसद लिएर त्यो बानेश्वरको संघीय संसदमा प्रवेश गर्न एकदमै आतुर छौँ। आदरणीय इलामेली जनताले हामीलाई निराश पार्नुहुने छैन भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय जय घन्टी।